मनसुन सक्रिय भएसँगै मुलुकका विभिन्न स्थानमा वर्षा, सतर्कता अपनाउन आग्रह। अनुसन्धान र अभियोजनलाई प्रविधिको प्रयोगसहित प्रमाणयुक्त र प्रभावकारी बनाएर न्याय निरूपणमा सघाउन प्रधानमन्त्री ओलीको आग्रह। इजरायलद्वारा इरानको आणविक प्रशोधन केन्द्रमा हवाई आक्रमण, इरान इजरायलको अस्तित्वको लागि खतरा भएको प्रधानमन्त्री नेतन्याहुको भनाई। र साफ अन्डर-20 वुमेन्स च्याम्पियनसिप फुटबलमा 4 टिम मात्र सहभागी हुने, नेपालले आफ्नो पहिलो खेलमा आयोजक बङ्गलादेशको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले अनुसन्धान र अभियोजनलाई प्रविधिको प्रयोगसहित प्रमाणयुक्त र प्रभावकारी बनाएर न्याय निरूपणमा सघाउन आग्रह गर्नुभएको छ। अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अभियोजन र प्रमाणहरूका तथ्यले दुविधा रहित रूपमा न्याय सम्पादन हुन सक्ने गरी अनुसन्धान र अभियोजन गर्न आग्रह गर्नुभएको हो। ओलीले समाजमा अन्याय हुन नदिन र सामाजिक सुव्यवस्थाका लागि समयानुकूल कानूनको निर्माण र प्रभावकारी कार्यान्वयनमा जोड दिनुभयो। अपराधीले अपराध ढाकछोपका लागि अनेक सोच र प्रविधिको प्रयोग गर्ने भएकाले अपराधीलाई तत्काल नियन्त्रणमा लिन प्रहरी झन नयाँ नयाँ प्रविधिसहित स्रोत साधन सम्पन्न हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। कार्यक्रममा गृहमन्त्री रमेश लेखक, महान्यायवक्ता रमेश बडाल लगायतको उपस्थिति थियो। प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित दुई दिने सम्मेलनले निष्कर्षसहित घोषणापत्र जारी गर्नेछ।
दुई साता अघि नेपाल भित्रिएको मनसुन सक्रिय हुँदै गएपछि नेपालका विभिन्न स्थानमा अहिले वर्षा भइरहेको छ। जेठ 15 गते पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन गण्डकी प्रदेशसहितका पश्चिमी भेगमा हिजैदेखि सक्रिय भएसँगै ती स्थानमा वर्षा सुरु भएको हो। वर्षा हुने प्रणाली उत्तरतर्फ सर्दै गएकाले पहाडी तथा हिमाली भेगमा उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा अहिले वर्षा भइरहेको महाशाखाले जनाएको छ। त्यस्तै काठमाडौँ उपत्यकामा पनि वर्षा सुरु भएको छ। डडेलधुरा, नुवाकोट, लमजुङ, स्याङ्जा, बर्दिया, बाँके लगायत स्थानमा भारी वर्षा भएको छ। ती आसपासका केही स्थानहरूमा पनि मध्यमदेखि भारी वर्षा भइरहेको छ। पानी पार्ने प्रणाली थप सक्रिय बन्दै गएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको हो।
सत्तारूढ र प्रतिपक्षी दल सहमति नजिक पुगेसँगै दुई सातादेखि अवरुद्ध बन्दै आएको प्रतिनिधि सभाको बैठक चल्ने संकेत देखिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामाको मागबाट विपक्षी दल पछि हटेसँगै आजबाट प्रतिनिधि सभाको बैठक नियमित रूपमा चल्ने संकेत देखिएको हो। भिजिट भिसा र अध्यागमनका विषयमा रहेको समस्या अध्ययन गर्न सत्तापक्ष तयार भएको छ भने यसमा प्रष्ट प्रतिबद्धता आए सदनको अवरोध हटाउने विपक्षी दलहरूले जनाएका छन्। अख्तियारले त्रिभुवन विमानस्थलस्थित प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएपछि विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा र उच्च स्तरीय छानबिनको माग राखेर जेठ 13 देखि प्रतिनिधि सभा बैठक चल्न दिएका छैनन्। प्रमुख प्रतिपक्षी माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डले हिजो सत्तारूढ कांग्रेस र एमालेका साथै विपक्षी दलसँग छलफल गर्नुभएको थियो। अख्तियारले गरिरहेको अनुसन्धानमा सरकारले आवश्यक सहयोग गर्ने तथा अध्यागमन र भिजिट भिसाको समस्या समाधान गर्ने सहमति गर्ने तयारी छ। संसदको बैठक नियमित रूपमा चल्न नसक्दा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव संसदमा प्रस्तुत गर्न सक्नु भएको छैन। यसैबीच सदन बस्नुअघि संसद खुलाउने विषयमा विपक्षी दलको बैठक आज बस्दैछ। रास्वपाले सत्तापक्षसँग अघि सारेको 5 बुँदे प्रस्तावमाथि छलफल गर्ने तयारी गरिएको हो। माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले संघीय संसद भवनमा रास्वपासहित विपक्षी दलसँग छलफल गरेपछि संसद खुल्ने नखुल्ने विषयमा निचोड निस्किने जानकारी दिनुभयो।
एमालेको विद्यार्थी संगठन अनुराग सभ्युको अध्यक्षमा डाक्टर सुजन कणरिया झिनो मतले निर्वाचित हुनुभएको छ। प्रतिद्वन्द्वी प्रकाश पौडेललाई 7 मतले पछि पार्दै कणरिया विजयी हुनुभएको हो। कणरियाले 732 मत प्राप्त गर्नुभयो। दुवैजना प्यानलसहित मैदानमा उत्रिएका थिए। पार्टी नेतृत्वले कणरियाको प्यानललाई अघि सारेको थियो। नेतृत्वले अघि सारेको प्यानलमा असहमति जनाउनेहरूलाई पौडेलले नेतृत्व गरेका थिए। महासचिवमा दीपक धामी निर्वाचित हुनुभएको छ। उहाँ पनि कणरियाकै प्यानलबाट विजयी हुनुभएको हो। उपाध्यक्षमा अञ्जना शिवाकोटी र विकास श्रेष्ठ विजयी हुनुभएको छ भने सचिवमा आकाश घरती, रचना सापकोटा, समीम बाबु र गोपाल नेपाल विजयी हुनुभयो। विद्युतीय मसिन मार्फत गरिएको मतदान हिजो सम्पन्न भएको थियो।
1551 मतदाता रहेको अखिलमा 1450 जनाले मतदान गरेका थिए।
सुनको भाउ आज पनि बढेको छ। लगातार उकालो लाग्दै आएको पहेँलो धातुको मूल्य आज तोलामा 4200 रुपैयाँले बढेको हो। सुन आज तोलाको 1,97,100 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी पनि तोलामा 15 रुपैयाँले बढेर 2165 रुपैयाँ कायम भएको छ।
खाँडो नदी व्यवस्थापनमा 1.5 अर्ब रुपैयाँभन्दा बढी खर्चिँदा पनि सप्तरीका विभिन्न स्थानमा डुबानको त्रास कायमै रहेको छ। खाँडो नदीमा आउने बाढीका कारण वर्षेनी जिल्लाका विभिन्न स्थान डुबानमा पर्दै आएका छन्। 2072-73मा खाँडो नदी व्यवस्थापन आयोजना नै स्थापना गरी नदी व्यवस्थापन कार्य थालिएको थियो, तर आयोजनाले अझैसम्म नदीको व्यवस्थापन प्रभावकारी बनाउन सकेको छैन। नदी व्यवस्थापनका नाममा अहिलेसम्म 1 अर्ब 56 करोड 77 लाख रुपैयाँ खर्च भइसकेको छ। कतिपय ठाउँमा नदीको तटबन्धमा रेनकट लागेर बाढीको जोखिम बढाएको छ भने राजविराज नगरपालिका 15 देउरी भरुवा स्थित भत्किएको 10 मिटर लामो तटबन्धको अझै निर्माण भएको छैन। तटबन्ध नबन्दा देउरी भरुवाका 150 घर परिवार बाढीको उच्च जोखिममा परेका छन्। सो ठाउँमा पश्चिमी तटबन्ध भएरै नदी बग्ने गरेकाले ठूलो बाढी आएपछि नदी नै बस्तीतर्फ डाइभर्ट हुन सक्ने उनीहरूमा चिन्ता बढेको छ। तत्कालीन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री उमेश कुमार यादवको विशेष पहलमा स्थापना गरिएको सो आयोजना आर्थिक वर्ष 2078-79 सम्ममा नदीको दुवैतर्फ 25-25 गरी कुल 50 किलोमिटरको तटबन्ध निर्माण कार्य सम्पन्न हुनुपर्ने थियो, तर अहिलेसम्म आयोजनाले काम सम्पन्न गरेको छैन। आयोजनाका सूचना अधिकारी ललित नारायण यादवले बजेट अभावका कारण देउरी भरुवा स्थित भत्किएको तटबन्ध बनाउन ढिलाइ भएको बताउनुभयो।
सप्तरीको शम्भुनाथ नगरपालिका 12 अर्नाहा चोकमा आज बिहान कन्टेनरले किच्दा एकजना मोटरसाइकल चालकको मृत्यु भएको छ। हुलाकी राजमार्ग अन्तर्गत राजविराजतर्फ जाँदै गरेको कन्टेनरले मोटरसाइकल चालकलाई किचेको हो। मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको एसपी डकेन्द्र खतेौडाले जानकारी दिनुभयो। उहाँका अनुसार मोटरसाइकल चालकको परिचय भने खुल्न सकेको छैन। मोटरसाइकल चालकले सडक क्रस गरिरहँदा कन्टेनरले ठक्कर दिएको थियो। कन्टेनर चालक काभ्रे पाँचखालका 56 वर्षीय गोपालनाथ राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले इरानमा राइजिङ लायन नामक सैन्य कारबाही सुरु गरेको छ। इरानलाई आणविक हतियारको उत्पादन गर्नबाट रोक्न सो आक्रमण गरिएको इजरायलले जनाएको छ। इजरायलको अस्तित्वका लागि सो आक्रमण निर्णायक भएको समेत प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बताउनु भएको छ। यसैबीच इरानले प्रतिशोध स्वरूप 100वटा ड्रोन प्रहार गरेको इजरायलको दावी छ। इरानले प्रतिशोधात्मक आक्रमण गर्ने भन्दै इजरायलमा आपतकालको घोषणा गरिएको छ। यस्तै अमेरिकाले इरानी हमलामा आफ्नो कुनै संलग्नता नरहेको उल्लेख गरेको छ। अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले अमेरिका तथा आफ्ना कर्मचारीलाई निशाना नबनाउन इरानलाई चेतावनी दिनुभएको छ। यसैबीच इजरायलले इरानमा हमला गरिसके अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेर प्रति ब्यारेल $3 भन्दा बढीले उकालो लागेको छ।
अब खेल प्रसङ्ग। बंगलादेशमा अर्को महिना आयोजना हुने साफ 20 वुमेन्स च्याम्पियनसिप फुटबलमा 4 टिमले मात्र सहभागिता जनाउने भएका छन्। दक्षिण एसियाली फुटबल महासंघ साफले ड्र सार्वजनिक गर्दै च्याम्पियन्स फुटबलमा 4 टिम मात्र सहभागी हुने जनाएको हो। आगामी जुलाईको 11 देखि 21 सम्म हुने प्रतियोगितामा आयोजक बंगलादेशसँगै नेपाल, श्रीलंका र भुटान सहभागी हुने भएका छन्। सहभागी टिमले एक अर्कासँग डबल राउन्ड रोबिनको आधारमा दुईपल्ट खेल्नेछ। लीग चरणको समाप्तिमा शीर्ष स्थानमा रहने टिम नै च्याम्पियन घोषणा हुनेछ। महासंघले जारी गरेको ड्र अनुसार नेपालले जुलाई 11 को आफ्नो पहिलो खेलमा आयोजक बंगलादेशसँग खेल्दैछ। जुलाई 17मा श्रीलंका, 19मा भुटान र 21मा घरेलु टोली बंगलादेशसँग प्रतिस्पर्धा हुने तालिका छ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी चन्द्रकलासँगै म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।